Elle
जे पायो त्यही नबोल है।
भयो सुम्निमा, काठ काट्नु त साह्रै पो रहेछ त हौ तुम्बा। ल।
हाम्रो पाहाडको जस्तो रहेछ मेलापात।
के गर्छ यो?
अनि के गर्दै हुनुहुन्छ हौ?
के गर्नु र हौ कान्छा, यसो काम हुँदाखेरि काम गरे बस्यो, काम नहुँदाखेरि बाख्राको अनुहार परेको तेरो बाजुको अनुहार हेरे बस्यो। पूजा अनुग्रह लुबैले पूजा बेङ्गलो सर्मे।
हौ कान्छा, हौ यता नुमा सोल्टेनीलाई चाहिँ मजाले हालिदेऊ है, मासु राम्रो राम्रो छानेर।
सायद त्यसले तेर्से हो।
हो होइन, बाहिरीको एउटा भन्छ नि रियालिटी र फिल्मको चाहिँ वास्तविक फिल्ममा चाहिँ कति फरक हुँदो रहेछ? फरक छैन? जस्तो फिल्म खेल्नु र बाहिरीको रियालिटी हुन्छ नि, बाहिरी जनजीवन र फिल्ममा कति फरक आउँदो रहेछ? जस्तो एउटा फ्रेममा चाहिँ भएको कथा र होइन बाहिरीको कथामा कति फरक फरक नै हुन्छ।
होइन, अब कलाकारलाई जम्मैले सोध्ने कुरा हामीले सोध्दैनौँ होइन, जति फिल्ममा देखाउनु भएको त्यस्तो छ कि छैन बाहिर होइन, त्यो पनि हामी सोध्नु त्यो छैन होइन। अब यति राम्रै हुन्छ होइन, के थाहा र होइन भनेर नि यो सोध्ने अरू सोध्ने प्रश्न हामीले गरेको है यो चाहिँ।
ल
ल हस् त, धन्यवाद।
राम्रो।
हौ काठ काट्नु मचिरहेछ तुम्बा, एकछिन खानु, हामी काट्छौँ। ओइ सुम्निमा तल जा त, आज तँलाई म हारा बनाउँछु। ल जायो।
एकछिन पछाडि जान्छु हौ म।
ए ल।
आम्बी, आजको हल्ला त हाराङ सोल्टी पो रहेछ त नि।
होइन हौ सोल्टिनी, हाराङले हलो जोत्न जान्दैन जस्तो लाग्छ क्या हो?
त्यही त हो सोल्टी।
हलो जोत्नुमा त पिएचडी भयो सोल्टिनी।
होइन होला हौ।
कञ्चनजङ्घा बेस क्याम्प भन्दा अलिकति अझ अर्को साइड हो, तर अझ माथि चाहिँ गयौँ हामीले।
त्यो एउटा ताल थियो नि,
त्यो तपाईँको एउटा त्यो पोखरी तपाईँहरूले देख्न पाउँछ। त्यो पोखरी चाहिँ तिनवटा पोखरी छ त्यहाँ। त्यो एउटा पोखरी चाहिँ हरियो देखियो, त्यो चाहिँ त्यहाँको भोटेहरू शेर्पाहरूले चाहिँ के भन्दो रहेछन् भने विश्वको सबैभन्दा पनि सफा पानी भनेर पनि उहाँहरूले त्यहाँ दाबी गर्नुहुँदो रहेछ। अब यथार्थ के हो त्यो त थाहा भएन। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हामीले जुन टार्गेट गरेको त्यो एरियातिर जाँदाखेरि चाहिँ कष्टपूर्ण समस्याले गर्दा सबैको अब कसैको हामीसँग सामग्री जति भएको थियो लग्यौँ, भिटामिनदेखि लिएर अक्सिजनदेखि लगे तापनि तपाईँको धेरैजना कलाकार र भाइहरू चाहिँ नाकबाट ब्लडहरू बग्ने, सास फेर्न गाह्रो हुने, फर्केर चारजना पुगेर अलिकति क्लिप जुन गीत सिनमा मेरो छ, म लगायत तिनजना साथीहरू चाहिँ पुगेर त्यहाँ थोरै मात्र क्लिप गऱ्यौँ। तर त्यहाँ चाहिँ पुग्न नसकेमा दुःखी छौँ। तर त्यो कञ्चनजङ्घा बेस क्याम्पभन्दा फेरि अझै माथिको सिन हो त्यो पोखरी चाहिँ।
एउटा चाहिँ कस्तो भने नेपालको सिने जगतमा त्यो दृश्यहरू, सुन्दर दृश्यहरू हेर्नुपर्दा चाहिँ खालि पश्चिमको मनाङ मुस्ताङतिर मात्रै देखाइन्थ्यो।
हजुर।
तपाईँहरूले यसलाई चाहिँ आँट गर्नुभयो नि, कसरी यो आँट आयो? पूर्वको यो ताप्लेजुङको
यो आर्ट चाहिँ अब एउटा कसो हुन्छ भने आर्ट कि त जानिसकेको चाहिँ अब सकिन्छ सकिँदैन भन्ने एउटा हुँदो रहेछ। एउटा चाहिँ सक्छु भनेर मानसिक मात्र तयारी भएर गइयो भने होइन, त्यो चाहिँ डेन्जर पनि हुनसक्छ, त्यो सहज पनि हुनसक्छ भन्ने खालको चाहिँ यहाँ हामीले प्रमाणित गरेर देखायौँ। किन भन्दाखेरि हामीले सोचेको भन्दा गाह्रो रहेछ, त्यो हामीले जति इमेजिन गरेर गयौँ त्यहाँ पुग्दा गाह्रो रहेछ। तर तथापि पनि हामीले सकेको जति चाहिँ त्यो ठाउँमा गर्ने प्रयास गऱ्यौँ। किन भन्दा हामीले त्यहाँ देखेको गाह्रो छ भन्ने कसैले चाहिँ सुनाएर गएको भए हामी त्यहाँ ठाउँमा पुग्नै सक्दैनथ्यौँ। तर हामी मानसिक रूपमा नै आँट गरेर जाँदाखेरि चाहिँ त्यो ठाउँमा अपरझट हामीले सिनहरू चाहिँ क्याच गर्न भ्यायौँ।
आँटै गरियो।
तथापि पनि अझ राम्रो राम्रो चिजहरू चाहिँ त्यही अब समस्याले गर्दा अक्सिजन भएर पनि त्यो अब नानीहरू कोही ब्लड बग्ने, कोही अब रिङ्गटा चल्ने भएको हिसाबले पुगेनौँ। तथापि पनि हामीले सक्दो प्रयास चाहिँ गरेको।
अब यो फिल्मको निर्माण र सुटिङ अनि यो टोटल अहिले तयार गर्न कति समय अवधि लाग्यो?
यो हाम्रो सुट गरेको त लगभग 2.5 वर्ष अगाडि हो। हाम्रो टोटल्ली समय चाहिँ त्यहाँनिर 1 वर्ष चाहिँ क्रस भयो। किन भन्दा धान रोपेकोदेखि धान पाकेकोसम्म छ, अनि कोदो रोपेकोदेखि पाकेकोसम्म छ।
पाकेकोसम्म
अनि अलैँचीको सिजन भनेको चाहिँ कार्तिक मङ्सिरमा हो कि पाक्ने, असारको सिन चाहिँ हामीले असारमा गर्नु पर्थ्यो।
हो
त्यो भएको हिसाबले हामीले सुट नै 1 वर्ष चाहिँ लगायौँ।
लगायो। अब भनेपछि यो फिल्म चाहिँ कसरी प्रदर्शन गर्दै हुनुहुन्छ अथवा यो के गर्ने योजना छ अब?
यो हामीले अब च्यारिटी सोद्वारा नै हो। अब अहिले पनि हाम्रो लिम्बूहरूको मुभीहरू प्रायः त्यसरी नै हामीले सो गरेको छौँ। पूर्वको अब यता बिर्तामोडतिर झापातिर हामीले सो गरिसक्यौँ। यो हामीले लगभग तेस्रो सो होला हाम्रो पऱ्यो। त्यो धरानमा हामी तेस्रो सो गऱ्यौँ। त्योभन्दा पछाडि अब हामी इटरी अनि बिर्तामोड त गरिसक्यौँ, यता दमकतिर गरेर काठमाडौँ अनि विदेशमा पनि हङकङ र युकेसम्म चाहिँ लाने हाम्रो प्लानिङ छ।
जस्तै अब यो के अरे तपाईँको चाहिँ यसलाई प्रदर्शन गर्नका लागि अल नेपाल रिलिज गर्ने योजना, फिल्म हलमा त्यस्तो गर्ने योजना छ कि छैन? फिल्म त गुणस्तरीय नै छ,
त्यो चाहिँ हाम्रो योजना चाहिँ थिएन, छैन पनि होइन। तर धेरैजना तपाईँले अहिले जुन प्रश्न गर्नुभयो त्यसरी सबैजना धेरैजनाको मुखबाट चाहिँ हामीले यो फिल्म हेरेर चाहिँ उहाँहरूले त्यही भन्नुभयो, यो तपाईँहरू हलमा फाल्नुपर्ने हो, तपाईँहरूले यसरी च्यारिटी सो गर्नुभएछ, यो त गुणस्तरीय छ, हलमा दिनुपर्ने खालको फिल्म छ भन्नुभयो।
राम्रै हजुर।
तपाईँले अहिले जसरी प्रश्न गर्नुभयो धेरैजनाको मुखबाट त्यो पनि सुन्यौँ। तर अहिले हाम्रो त्यस्तो योजना छैन, हलमा च्यारिटी सोद्वारा नै सो गर्ने भन्ने विदेशमा चाहिँ अब युके र हङकङतिर भयो भने अरू अरू ठाउँतिर पनि प्लानिङ चाहिँ छ।
विदेशमा पनि चलाउने योजना छ।
त्यस्तो अब पुरा योजना चाहिँ भइसकेको छैन, तर लाने भन्ने एउटा मानसिक तयारीमा चाहिँ छौँ।
हिमालजीको यो पहिलो चलचित्र या अगाडि पनि काम गर्नुभएको थियो के हो यो?
यो मेरो तेस्रो चौथो होला लगभग। पहिला युक्कुममा पनि एउटा लौरेको रोल गरेको छु होइन।
हजुर।
अनि त्योभन्दा पछाडि एउटा अर्को एउटा मुभी पनि मेरो मेन क्यारेक्टरमा खेलेको छ, यहाँ धरानको दाइहरूले बनाउनु भएको छ त्यो, तर सो आएको छैन, एकचोटि च्यारिटी सो मात्र भयो होइन। त्यो गर्दाखेरि मैले खेलेको त 3-4 भयो होइन, अनि अरू अरूमा पनि खेलेको छु। तर यो चाहिँ मुख्य पात्र र मेरो यो स्क्रिप्ट पनि मेरै हो, कथा पनि मैले नै लेखेको भएको हिसाबले हलमा चाहिँ अब आफै लागेर सो पनि हामीले गरिरहेको छौँ।
ए हजुर।
तर खेलेको त धेरै छ, 3-4 जस्तो छ, तर कति आएको छैन, कति चाहिँ नि एउटा मात्र सो गरेर त्यतिकै पनि राख्नु भएको छ।
अब दर्शकहरूको प्रतिक्रिया बुझिरहनु भएको थियो, सबैले राम्रो छ अनि रुयौँ, अनि धेरैले चाहिँ सिनकै कुरा गरे, मनाङ मुस्ताङ मात्रै भन्थे, पूर्वमा यति राम्रो छ, सुदूर पूर्वको त्यो टुप्पासम्म पुगेर सुटिङ गर्नुभएको छ है। अनि एक प्रकारको दर्शकको यो खालको प्रतिक्रिया पाइरहँदा कतिको एक्साइटेड हुनुहुन्छ?
यो प्रतिक्रियाले त एकदमै अबका दिनहरूमा पनि कष्टपूर्ण ढङ्गले काम गरौँ भन्ने चाहिँ लागिरहेछ। तथापि पनि त्यो ठाउँमा पुग्न त्यति सजिलो चाहिँ छैन। किन भन्दाखेरि तपाईँले नै भन्नुभयो राष्ट्र जगतको फिल्महरू बनाउँदा पनि त्यो ठाउँमा जान आँटै गरेका छैनन् होइन।
छैन।
हामीले चाहिँ नि एउटा लिम्बू कथानक चलचित्र सुट गर्न त्यो ठाउँमा आँट गऱ्यौँ। मैले अघि पनि भने एउटा मानसिक रूपमा हामीले तयारी भएर गएर सम्भव भएको होला सम्भवतः होइन। त्यो भएको हिसाबले एक्साइटेड छौँ।
टु पनि हुनेवाला सम्भावना देखियो नि त।
यो चाहिँ दर्शकहरूले पनि धेरै धेरैले भन्नुभयो, अनि यो कथा पनि त्यसरी नै टुङ्गिएको छ। त्यो भएको हिसाबले अब हामी सम्भवतः समयले साथ दिएछ भने चाहिँ त्यो पनि बनाउँदैछौँ।
अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई हिमालजीको तर्फबाट, यो फिल्मको नायकको तर्फबाट?
अन्तिममा सबैजनालाई सेवारो भन्न चाहन्छु र सबैजना हलमा आइदिनु भएको छ र फिल्म हेरिदिनु भएको छ, प्रतिक्रिया राम्रो दिनुभएको छ र हामीले जे जति भए पनि कष्टपूर्ण ढङ्गले हाम्रो कामहरू पस्काइरहेका छौँ। यसरी नै हाम्रो मुभीलाई अन्य अन्य सहरहरूमा पनि आउँदैछ, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भनेर म सेवारो टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
हौ दिदी, यो हाराङ सोल्टिनी खट्टा पो छ है।
अकाल मृत्युबाट बचाउने हाम्रो मुन्धुमी मान्यता छ। आज तेरो जन्मदिन होइन? तेरो जन्मदिनको उपलक्ष्यमा यो सिलामसाकमा मेरो तर्फबाट उपहार। तेरो जीवनमा हरेक आइपर्ने बाधा अडचनहरू यो सिलामसाकमाले छेकिदियोस्।
आम्बे हौ, तँलाई मेरो जन्मदिन पनि याद छ?
माया गरेको मान्छेको जन्मदिन थाहा हुँदैन त जस्तो हो कलसिउँडी।
कति राम्रो सिलाङ सागमा मायाको प्रतीक पनि रहेछ। तैँले मलाई कति माया गर्छस् है। कहिलेकाहीँ त लाग्छ तेरो त्यो माया सम्हाल्न सक्दिनँ कि भन्ने डर पनि लाग्छ।
सुम्निमा, खाजा खाने बेला भयो, माथि खाजा लिएर आऊ ल। माथि भट्टीमा काम गर्नेहरूलाई चाहिँ माथि नै छोडिराख है।
हुन्छ,
आऊ के साह्रो आरिस गरेको हौ? अब सोल्टिनीहरूलाई खेतला बोलाएपछि यति पनि नबोलिकन रिस देखाउनु त।
छोरा मान्छेको जात त हो, केटी मान्छे देख्नै नहुने।
के रे के रे के भनिस्?
छोरा मान्छेको जात त हो नि।
के रे के रे त्यो अन्तिमको शब्द के भनिस् फेरि भन् त।
अनि के त, भोलि म सहर जाँदैछु, थाहा छ नि, उतैको एउटा राम्रो केटा खोजेर बिहे गरेर बस्छु, अन्त जेसुकै गर।
हेर सुम्निमा, त्यस्तो कुरा न
बाथरुम जाउँ जाउँ भित्र जाउँ।
पागल जस्तो कुरा नगरे। के बोल्दैछु भन्ने कुरा तँलाई थाहा छ?
मलाई राम्रोसँग थाहा छ आराङ। अनि तेरो लागि मेरो फुपूको छोरी ल्याइदिएको छु त, राम्री छे, लौरीको एक्ली छोरी। तेरो पनि भविष्य हुन्छ र मेरो पनि राम्रो हुन्छ।
हेर सुम्निमा, तँलाई सहरको भूतले छोए जस्तो छ। हाम्रो माया जता सार्यो त्यता सर्ने होइन, जोसँग साट्यो उसँग साटिने होइन। तेरो सहरिया भूत मनबाट निकालिहाले।
होइन, तँलाई हो कि बाटो हो? हामीले हाम्रो भविष्य सोच्नुपर्छ। अनुहार र मायाले भविष्य चल्छ। भोलि मैले सहरको केटा बोलाइसकेको छु, भोलि आइपुग्छ।
लु सोल्टिनी, पहाडको माखी जाम्बी यसो अलिकति चाखौँ।
हिजो भनेको थिएँ नि, उहाँ नै हो।
सेवारे केटो निकै ह्यान्डसम रहेछ र पो यो सुम्नीमा लोभिएछ।
त्यस्तालाई त सिरपातीले सप्काइदिनुपर्छ।
खुकुरी।
ओइ केटा, त्यहाँ खुकुरीले काम बिगार्छौ है।
पाइते बोल्छस् मात्र आएर
तँलाई गर्दा के हुन्छ? मेरो मुटु छ नि, तैँले छुरा रोपेछ दुखेको छैन, तैँले कुनै दुख्छ?
ती मेरो खुर्केर घर जान्छु कि नत्र?
नत्र के गर्छ? नत्र के गर्छ? मार्छस् मार्छस्, लु मार मार्छु, लु मार, मार्न सक्नु पऱ्यो नि त। ए कान्छे, ए यस्ता घरमा बस्नु पनि छैन।
यो पनि
तैँले मलाई वचन दिएको थिइस्, मैले जे भने त्यही हुन्छ भनेर।
भन्न त भनेकै हो नि, भ्याउँदैन त म के गर्नु?
म अरू कुरा जान्दिनँ, त केही दिन हामीसँग घुम्नु जानुपर्छ, बुझिस् नि? ओइ हाराङ, तेरो एक सोल्टिनीको खुट्टा दुखेर हिँड्न सकेको छैन, बिस्तारै पर्खेर लिएर आइज है।
जसले पर्खे पनि भइगयो नि।
यी खोला नाला, वन जङ्गल, यहाँका विभिन्न पशुपन्छीहरू साथै यहाँका मान्छेहरू कति राम्रा है। जस्तै तपाईँ सारीके नुबा तरेबा।
यही त हो पहाडको असली परिचय सोल्टिनी। बिहानै निन्द्राले छोडेर कोठादेखि बाहिर निस्किँदा फक्ताङलुङ, सेसेलुङ, नामजङलुङबाट आएको हावाको बेगसँगै यहाँको वन जङ्गल किन्दैन थियो होला। ए।
गर्न सक्नुपर्छ। फेरि एक दिन मेरो अरू कोही नभएर मेरो आफ्नै फुपूको छोरी हो, उसको खुसीको लागि मैले यति पनि गर्न सकिनँ भने त तागेर निङमा फुक्ने मलाई कहिले पनि माफ गर्ने छैन। यो त मेरो कर्तव्य हो नि।
चन्द्र खुरुम्बोको निर्देशन। अब आफूले हेर्दाखेरि र एक्टिङ गर्दाखेरिको अवस्थामा यो फिल्मलाई कति न्याय गरे जस्तो लाग्छ कि आफैलाई आफैलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ ओहो मैले गरेछु भन्ने जस्तो लाग्छ के छ?
अब भन्नुपर्दा त धेरै सङ्घर्ष नै हुँदो रहेछ होइन। अब मुभी हाम्रो फर्स्ट हो बनाएको हो होइन। अब धेरै कठिन पनि हुने, अब कुनै बेला अब धेरै सङ्घर्ष गर्नुपर्ने, पानी झरी नभने होइन। अब अरू त के भन्नु र त्यो।
जस्तै यो फिल्म खेल्दाखेरि निकै हाई अल्टिच्युडमा पनि खिचेको देख्यो फोक्तालुङको एरियामा, पक्का पनि त्यहाँ जाँदाखेरि अब हामी पनि त हिमालकै क्षेत्रको मान्छे हो, तर मलाई पनि गाह्रो हुन्छ जस्तो लाग्छ। त्यहाँनिर त्यस्तो लेक लाग्ने अवस्था थियो कि थिएन? जुन चाहिँ एक्टिङ गरिएको छ पक्का पनि एक्टिङ मात्र नभइकन रियालिटीमा पनि त्यहाँनिर चाहिँ लेक लाग्ने अवस्था थियो। त्यो हाई अल्टिच्युड हेर्दाखेरि कस्तो लाग्यो त्यहाँ तपाईँलाई चाहिँ? त्यहाँको वातावरण चाहिँ त्यस्तो प्रभाव परेन हाई अल्टिच्युड लाग्ने त्यस्तो?
धेरैजना चाहिँ होइन, हामी दुई तिनजना चाहिँ बिरामी भयौँ।
बिरामी नै भयो।
म पनि बिरामी भएँ। अनि दाइहरूले समात्दै लानुभयो, त्यो हुन्छ नि जडीबुटीहरू के केहरू, लसुनहरू के केहरू दिँदै लानुभयो। अनि हामी धेरै त्यो माथिमा के भन्ने दुधकोसीकै खालको पानी पर्दो रहेछ। त्यहाँनिर चाहिँ हामी जाँदा जाँदै जानु सकेनौँ क्या। अब कसैको बमी त्यो हुन्छ नि ब्लड आउने, कसै केही ढल्ने त्यस्तो भयो। अनि तिनजना जानु सफल हुनुभयो। अनि त्यहाँ उहाँहरू जानुभयो र हेरेर आउँदा धेरै राम्रो जस्तो लाग्यो। अब उनीहरूले गाइड गर्नुहुँदो रहेछ। अनि हामी चाहिँ जानु सकेनौँ त्यहाँ चाहिँ। अब हिउँहरू परेको यताउता गर्दा त धेरै रमणीय ठाउँ छ।
अब म यो फिल्म तेस्रो पटक च्यारिटी सो गरियो। यो गरिरहँदाखेरिको अवधिमा त्यस्तो खालको अन्य फिल्महरूमा प्रड्युसरहरू, डिरेक्टरहरूले नयाँ फिल्म खेल्नको लागि प्रस्ताव आयो कि आएन?
मलाई म्युजिक भिडियो चाहिँ आएको थियो। अब म उता पाहाडमै बसेको छु नि त अहिले, पाहाड सङ्खुवासभा माथि माथि,
पहाड कहाँनिर? सङ्खुवासभा कहाँ? मादिमा।
महादी।
हजुर माथिमा बसिरहेको छु। अनि त्यही भएर अलिक मेरो घरमा अब अलिक काम बिजी भएर पनि त्यही भएर म अफर आउँदा पनि नगरेको।
अब के छ यो अन्तिममा भनिदिनु कि यसरी फिल्म चलिरहँदाखेरि पक्कै पनि हामी पनि सँगै बसेर हेऱ्यौँ र धेरैजनाको आँखामा आँसु पनि मैले देखेँ है। एक्टिङ पक्ष पनि राम्रो सबल छ र त्यहाँको दृश्यहरू पनि एकदम राम्रो छ, जसले आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि पनि यसले टेवा पुग्छ भन्ने मैले बुझेको छु मेरो मूल्याङ्कनमा। कथावस्तु पनि एकदम राम्रो छ, हेर्दाखेरि अल्छी लाग्ने खालको छैन, सरल बगेको छ। अब आफ्नो जिन्दगीमा यही फिल्म क्षेत्रमा लागेर करियर बनाउने योजना छ या यतिमै स्थगित रहन्छ, के छ त्यस्तो? अब त्यस्तै होला नि त केही न केही, अब एमहरू होला, उद्देश्यहरू होला, के छ त्यस्तो?
सकेसम्म चाहिँ यसलाई अब सञ्चालन अब जहिले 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 गरेर आने होइन, अब सकेसम्म अब त्यसलाई निरन्तर गरेर आने, अब पछि सकिएन भने चाहिँ कोही नि होइन, सकेसम्म चाहिँ अब यसलाई फिल्म क्षेत्रमा लाग्ने।
जस यही क्षेत्रतिर गयो भने चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ
लाग्छ। अब मेरो सानोमै सपना थियो क्या, अब म एउटा अब म्युजिक भिडियो खेल्छु अनि भयो भने अब फिल्म चाहिँ खेल्न नसके पनि इच्छा चाहिँ थियो मेरो, तर पुरा भयो। अब हिमाल दाईको थ्रुबाट खेलेको मैले। हिमाल दाई चाहिँ मेरो सबसे ठुलो भनौँ न सपना पुरा गर्ने गडै भन्नुपर्छ। हजुर हजुर हजुर।
गडको रूपमा लिने, किनभने पहिलो अब स्टेप पनि उहाँले मौका दिनुभएको छ र त्यो अनुसार
मैले उहाँसँग फर्स्ट के भन्छ म्युजिक भिडियो पनि खेलेको थिएँ। अनि त्यो थ्रुबाट अब चिन्जान भए पछाडि उहाँले मलाई एकैचोटि अफर गर्नुभयो क्या, अब नयाँ हो तिमीहरू, अब दुईजना हामी सबैजना छौँ नि इच्छा, हामी सबजना सबै नयाँ हो क्या, अनि तिमीहरूलाई अब नयाँहरूलाई अफर दिनुपर्छ, अब तिमीहरू गर भन्नुभयो। अनि त्यही भएर अब गऱ्यौँ। अनि जस रमाइलो भयो, सङ्घर्ष पनि भयो, खुसी पनि लाग्छ।
राम्रो पनि भयो।
अब सङ्घर्ष गरे अनुसार फल पाइन्छ होला।
अन्तिममा अब हाम्रो दर्शक श्रोताबिनहरूसम्म तपाईँको यो फिल्म हेर्नका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने उहाँहरू आइदिनु भयो होइन, मेरो मुभी कस्तो, हाम्रो मुभी कस्तो लाग्यो कस्तो लागेन उहाँहरूको हातमा छ होइन, त्यो सबैले मन पराइदिनु भयो जस्तो लाग्छ। अब त्यसमै पनि सबैहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। अब के भन्नु र,
धेरै धेरै धन्यवाद।
हजुर मैले एउटा मुभी म्युजिक भिडियो पनि खेलेको थिएँ होइन, धेरै रमाइलो लाग्यो। अब धेरै सङ्घर्ष पनि थियो।
कति समय सुटिङ भयो यो?
हाम्रो लगभग कति 2 वर्ष
झन्डै है त्यो सिन हेर्दा त्यो
रोक्दाखेरि पाहाडको
भनेपछि अहिलेसम्मको पूर्वको सबैभन्दा माथि पुगेर सुटिङ भएको फिल्म यो पहिलो हो है। कहाँसम्म पुग्नुभयो माथि चाहिँ
हामी कुम्भकर्ण बेस क्याम्प भन्छ त्यो के पो भन्छ त्यति नाउँ नै याद भएन कि मलाई, अब धेरै भयो बिर्सेको। अनि जस राम्रो रहेछ त्यो ठाउँ, पाइयो, अब रमाइलो भयो, तर जाँदा चाहिँ धेरै सङ्घर्ष पुग्नु चाहिँ पुगेपछि चाहिँ धेरै रमाइलो।
है? Thank you. हाम्रो हिरोलाई बोलाउँ न हौ।
फेरि निस्कन गाह्रो होला नि।
तपाईँको प्रेमको गहिराइमा डुबेर निस्किन सकिनछु भने जिन्दगीभर कैदी भएर बसौँला नि, हुँदैन?
साँच्ची? अनि त्यो त हाम्रो प्रेम सफलताको लागि भन्नुभएको होइन र?
त्यो त तपाईँलाई खुवाउने एउटा बहाना गरेको हो सोल्टिनी।
तिमीहरू गफ गर्दै गर, म जान्छु ल।
जुन अहिले गर्दै हुनुहुन्छ।
नातिहरू पनि।
मैले तपाईँलाई माया नगरेको भए तपाईँको प्राण बचाउने चेष्टा म कसरी गर्थेँ? यदि तपाईँलाई माया नगरेको भए आँखाभरि आँसु बोकेर यसरी भेट्न म किन आउँथेँ?
को को रुँदैछ भनेर यसो हेरेको।
अब भन्नुहोस् सोल्टिनी, मैले तपाईँलाई कति समयको लागि माया गरेको रहेछु? भन्नुहोस् सोल्टिनी।
छोरा, त किन रुको? सुम्निमालाई बिर्सिस?
यो के भयो आराम?
यो सब तेरो कारणले भएको छिन्टी।
नमस्ते नमस्ते नमस्ते, कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई फिल्म? जस्तै तपाईँले आँसु चुहेन यो फिल्म हेर्दाखेरि? कस्तो लाग्यो दिदी तपाईँलाई? ए हस्, धन्यवाद। हस्, ओके ओके, एकदमै नमस्कार। ए एकदमै रमाइलो लाग्यो। हस् हस्। आँसु चुहाएन? अनि पहिलाको यादहरू आएन तपाईँलाई? पहिला आमाहरू पनि आउनु भएको रहेछ। एकदम हस् हस्, एकदमै धेरै यसरी एकदमै आँसु। ए बोजूहरू राम्रो लाग्यो है? कस्तो लाग्यो त दिदी तपाईँलाई? अनि हिजो पहिलाको तपाईँहरूको पनि प्रेम भएको यस्तो सम्झना आयो कि आएन तपाईँलाई? जस्तै यो फिल्म हेर्दाखेरि तपाईँलाई पहिलाको सम्झनाहरू आयो कि आएन? जस्तै हो र? ल त गाउँघरको हो। ल हस्, हजुर हस्, हुन्छ धन्यवाद। हजुर राम्रो लाग्यो। हस् हस् हस्, एकदम राम्रो। हस् हस् हस्, हुन्छ। एकदमै भिड छ। कस्तो लाग्यो त दिदी फिल्महरू? एकदम पहिलाको सम्झना पनि आयो होला है?
ऐतिहासिक छ, पहिलाको सम्झना पनि अलिअलि आयो, तर एकदमै खोङसामा पुगेको चाहिँ यो पहिलो फिल्म।
हजुर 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 हजुर, ए हस् हजुर, हस् हुन्छ, एकदम राम्रो छ है। ओहो, एकदम राम्रो छ है। ओहो ओहो, ल ल ल, हो र, यो चाहिँ एकदम राम्रो। अनि अहिले तपाईँहरूलाई पनि त्यस्तै लभ पर्न मन लाग्दैन? यस्तो छ अनि यस्तो लभ पर्न मन लाग्दैन? यस्तो दामी कथा छ, जस्तै तपाईँहरू पनि त्यसरी नै लभ पर्न मन लाग्दैन? अनि
कस्तो लाग्यो? हजुर, पहिलोपटक घुम्सामा सुटिङ भयो है, मन छोयो
मेरो सत्य बोली तितो खबर।